हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? आजको मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ है। आज चाहिँ मेरो भिडियो के छ भनेर चाहिँ हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। मैले चाहिँ किमा लिएको छु, अनि त्यसपछि यहाँ चाहिँ बन्दा, अनि त्यसपछि धनियाँको पात, अनि सोयाबिन, मोमो मसला अनि प्याज। म चाहिँ प्याज करेसोमा कोर्दैछु है गाइज, किनकि करेसोमा कोरेको चाहिँ एकदम छिटो पनि हुन्छ नि त, अनि मसिनो पनि हुन्छ, एउटै साइज पनि हुन्छ करेसोमा कोरेको चाहिँ। बन्दा, त्यसपछि सोयाबिन, धनियाँको पात, प्याज नहालिकन त फेरि मोमै बन्दैन नि त। मोमोको लागि चाहिँ मेन भनेको बन्दा अनि सोयाबिन, अनि त्यसपछि चाहिँ म बन्दा कोर्दैछु। हजुरहरू कसरी बनाउनुहुन्छ मोमो? मेरो चाहिँ बनाउने तरिका यस्तै छ, सिम्पल तरिकाले। बाहिरको भन्दा घरको मिठो लाग्छ, आफ्नै घरमा बनाएको। हामी चाहिँ घरमा यस्तै गरी बनाएर खान्छौँ। हजुरहरू कसरी बनाउनुहुन्छ? बन्दा पनि यस्तै गरी करेसोमा कोरेको एकदम राम्रो हुन्छ कि, एकै साइज हुन्छ नि त, अनि छिटो पनि हुन्छ यसरी करेसोमा कोरेको चाहिँ। त्यसपछि चाहिँ म सोयाबिन काट्दैछु। सोयाबिन चाहिँ करेसोमा कोर्न मिल्दैन नि त, अनि यो चाहिँ अब चक्कुले नै काट्नुपर्छ। सोयाबिन काट्न त टाइम लाग्दैन, एकैछिनमा हुन्छ। मोमोको लागि सोयाबिन पनि एकदम आवश्यक हो नि त। सोयाबिनलाई फेरि एकदम मसिनो पारेर काट्नुपर्छ कि, अन्त यो गलिहाल्छ गल्न त, भिजाएको सोयाबिन हो नि त यो। र टाइम चाहिँ लाग्दैन काट्नलाई, एकैछिनमा हुन्छ। अनि त्यसपछि चाहिँ मैले धनियाँ पनि अलिकति काट्दैछु। धनियाँ पनि एकदम मिठो हुन्छ नि त मोमोमा त। धनियाँ अचारमा हाल्यो भने त झन् कति मिठो हुन्छ, यसरी हाल्दा पनि मिठो हुन्छ। काटिसकेँ। यो चाहिँ मैले अलरेडी मासु पसलबाट किमा बनाएर लिएर आएको थिएँ। अनि अघि काटेको प्याज, धनियाँको पत्ता अनि बन्दा हाल्दैछु। मैले चाहिँ यहाँ मोमो मसला हालेँ। मोमो मसला पनि एकदम इम्पोर्टेन्ट हुन्छ नि त। अनि मोमो मसला हालेँ, त्यसपछि जिरा र धनियाँको पाउडर पनि हालेँ थोरै। अनि त्यसपछि स्वाद अनुसारले नुन पनि हालेँ। मैले चाहिँ लसुन पनि काट्दैछु। लसुन पनि झानेर हाल्यो भने कस्तो मिठो हुन्छ नि त। यहाँ चाहिँ मेरो भाइले पिठो मुछ्न लागेको छ। म चाहिँ मैदाकै बनाउँछु मोमो। मोमो त गहुँको पिठोको पनि बनाउँछन्, कोदोको पनि बनाउँछन् नि त, तर मैले चाहिँ मैदाको बनाउन लागेको। मैले चाहिँ यहाँ झान्नको लागि तेल पनि हालेँ। अनि त्यसपछि लसुन हालेँ। लसुनलाई चाहिँ फुराएर हाल्यो भने एकदम मिठो हुन्छ कि, त्यही भएर म चाहिँ फुराएरै हाल्छु लसुन।
लागि चाहिँ मैले टमाटर धुनलाई निकाल्दैछु। मेरो लसुन यहाँ रातो पनि भइसक्यो। अनि मैले चाहिँ थोरै बेसार पनि हाल्थेँ। बेसार पनि यसरी हाल्यो भने चाहिँ काँचो गनाउँदैन कि, त्यही भएर म चाहिँ यसै गरी बेसार हाल्छु। मैले चाहिँ हालेर यहाँ झानी पनि सकेँ। अनि यसलाई चाहिँ राम्रोसँग मोल्नुपर्छ। यसलाई चाहिँ एकदम राम्रोसँग मोल्नुपर्छ। जति राम्रोसँग मोल्यो त्यति अब स्वाद आउँछ नि त। सबै मसलाहरू त्यो किमामा लाग्यो भने चाहिँ एकदमै मिठो स्वाद पनि आउँछ। म चाहिँ यस्तै गरी बनाउँछु गाइज मोमो। मेरो किमा चाहिँ यस्तै गरी तयार भयो। यहाँ मोमो मसलाहरू पनि रेडी भइसक्यो सबै। अनि यता पिठो पनि रेडी भइसक्यो। अब बेल्नलाई जाँदैछु म।
ठिक।
म चाहिँ अचारको लागि टमाटर, म चाहिँ फेरि मोमो पकाउँदैखेरि टमाटर हाल्छु के। टमाटर चाहिँ फेरि कति सस्तो रहेछ अहिले। यो चाहिँ अचारको लागि अब एकैचोटि भयो नि त। यता मोमो पनि पाक्दै गर्छ अनि टमाटर पनि पाक्दै गर्छ। ग्यासको पनि बचत भयो, काम पनि एकैचोटि भयो नि त। ल भयो। म चाहिँ यहाँ तेल हाल्दैछु। मोमोको भाँडामा तेल हाल्ने, यसरी दल्यो भने चाहिँ मोमो टाँसिँदैन रे, त्यही भएर तेल हाल्दैछु। यसरी तेल दल्यो भने चाहिँ टाँसिँदैन, मोमो टाँसिँदैन। तेल नदली बनायो भने त फेरि मोमो सबै टाँसिन्छ कि। तेल पनि दलेर सिद्ध्याएँ, सक्यो ल। अनि यहाँ चाहिँ मेरो भाइ मोमो बेल्दैछ। म बनाउनु लागेँ है। मलाई चाहिँ खासै फेरि त्यस्तो सेप बनाउनु पनि आउँदैन। अब घरमा खाने त हो नि, जस्तो बनाउँदा पनि हुन्छ। होटलतिर भएको भए पो यसो सेप निकालौँ भन्ने, आफ्नो घरमा त जस्तो बनाउँदा पनि हुन्छ नि त। सजिलो छिट्टो यस्तै गरी बनाउँछु।
यसमा अलिकति हालिदिनु न।
ल मैले चाहिँ मोमो पनि यहाँ बनाइसकेँ, तर अझ बनाउन पनि बाँकी छ। उता भाइ चाहिँ बेल्दैछ। अब म मोमो बसाल्छु। मैले चाहिँ तिनटै भाँडामा बनाइसकेँ, तिनटै भाँडामा। अनि यता चाहिँ टमाटर छ नि त, टमाटर पनि सँगै बसाल्ने, अनि सँगै पाक्छ, अनि सँगै अचार पनि बनाउने। चाहिँ यो अचारको लागि तयार गरिसकेँ। यसमा चाहिँ टमाटर, धनियाँको पात अनि जिरा धनियाँको पाउडर म चाहिँ मिक्सचरमा हालेर बनाउँछु अचार। गाइज, हाम्रो चाहिँ मोमो पनि रेडी भयो, यता अचार पनि रेडी भयो, यता मोमो रेडी भइसक्यो। हजुरहरूलाई मैले बनाएको मोमोको रेसिपी चाहिँ कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला गाइज। धन्यवाद, बाई बाई।